नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु र हजुरहरूले दान दिनुभएको कुशल पुण्य चेतनाले बन्न लागेको यो बुद्ध विहार अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको यो धम्महलमा ल यो सम्पन्न नहुँदै पनि हामीले एउटा कार्यक्रम चाहिँ यहाँ 240 जना पूजनीय भिक्षु सङ्घ परिवारहरू, उपासक उपासिकाहरू आउनुभएको छ र यहाँ भोजन गर्दै हुनुहुन्छ। एक प्रकारले यहाँ हामीले समुद्घाटन गरे जस्तै भएको छ। एकलट गइसकेको कारणले यहाँ फेरि अहिले 2 बस खाली भइसके र अहिले हाम्रो यहाँ 4 बसको हैन खाँदै हुनुहुन्छ। भन्ते ज्यूहरू, अनागारिका ज्यूहरू चाहिँ हामीले गिलाना दान गरेर उतै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ भने यहाँ भन्ते हजुर पनि हामीसितै व्यस्त हुनुहुन्छ। पूजनीय भिक्षु आनन्द शासन ध्वज धम्मचर्य भन्ते हजुर हाम्रो बिहार प्रमुख ज्यू। कति राम्रो भन्थे, हाम्रो यो उद्घाटनै भयो जस्तो भयो है, धम्महल उद्घाटनै भइसक्यो हाम्रो भन्दा पनि हुन्छ।
हजुर, धम्मल उद्घाटन भयो।
अब हामी अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि अथवा हाम्रो यो निर्माण कम्पनीद्वारा अब कार्य सम्पन्न हुन्छ, हुँदै जान्छ र ट्रस्ट चाहिँ माथि लाग्नै छ। तैपनि हामीले यहाँ अहिले पूर्ण रूपले तयार नभए तापनि हामीले यो कार्य चाहिँ यहाँ उहाँहरू लगभग 140 जना होइन भन्थे, ए के अरे 240 जना हो, 260 जना आउनेमा अहिले 240 जना आउनुभएको छ।
240, 240 जना। 240मा भन्ते 35 जना हुनुहुन्छ भने गुरुमाहरू 17 जना, अनि हाम्रो महिला उपासिका 150 जना र त्यस्तै गरी पुरुष उपासकहरू 35 जना गरेर हाम्रा पाहुना मात्रै 230 जना हुनुहुन्छ भने त्यसो भए फेरि कम्पनीको तर्फबाट 9-10 जना गरेर 240 जना अहिले यहाँ आउनुभएको छ।
हजुर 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 साधु भन्थे, साधु साधु। ल भन्थे हजुरलाई पनि साधुवाद छ। र यहाँ एक लोट चाहिँ निक्लिसकेको अवस्था छ र यो दोस्रो लोटलाई हामीले यहाँ भोजन गराउँदैछौँ। ल यहाँहरू चाहिँ आफ्नो तरिकाले लिँदै हुनुहुन्छ। भुना राणा, म धनीराम राणा, कृष्ण काउचाजी हुनुहुन्छ यतै यतै। र त्यस्तै गरेर यहाँ भोजन दान गर्दै हुनुहुन्छ, भोजन ग्रहण गर्दै हुनुहुन्छ सरी। र यहाँहरू सबै बर्माबाट आउनुभएको छ, थाइल्यान्डबाट आउनुभएको छ। साधु साधु हजुरहरूलाई शुभ मङ्गल। र यहाँ पनि वैयावाच्य कार्यहरू चलि नै रहेको छ। र यो भोजनको व्यवस्थापन गर्नको लागि हाम्रा संयोजकको रूपमा टोप बहादुर गुरु हुनुहुन्छ, टोप बहादुर सारू मगर र उहाँको सम्पूर्ण टिमहरू हुनुहुन्छ। उहाँ बिहानबाट नै खटिराख्नु भएको छ र यहाँहरू सम्पूर्ण टिमहरूमा हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका कार्य समितिज्यूमा गङ्गा पुन मगरज्यू हुनुहुन्छ। यहाँ टोप सारू मगरज्यूकै परिवारको तर्फबाट अनि मिना बलाल मगरज्यू, आशा कुमारी राणा मगरज्यू, यहाँ चाहिँ सबै हाम्रो वैयावच्चाको लागि खटिनुभएका होइन, टोप सरको तर्फबाट र वैयावच्चा गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्ण टिमहरू हुनुहुन्छ, यहाँहरूलाई पनि साधुवाद। र धेरै नै अहिले बाहिर पनि है हाम्रो यो योजनामा अहिले धम्महलको रूपमा यो निर्माण कार्य चाहिँ सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रम चाहिँ हामीले यहीँ नै एउटा समुद्घाटन गरे जस्तो भयो पुण्य कार्य।
ल, फेरि पनि सम्पूर्ण दानीदातामा मङ्गल मैत्रीको कामना गर्दै अहिलेको लागि म धनीराम राणा मगर पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। फेरि भोलि बिहान अरुण भोजनको समयमा फेरि प्रत्यक्ष हजुरहरूको सामु यो भिडियो लिएर उपस्थित हुने नै छु र हजुरहरू सम्पूर्ण दानीदातालाई फेरि पनि भित्री हृदयबाट हजुरहरूका सम्पूर्णका घर परिवारमा यो धम्महल बन्नको लागि, निर्माण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दानीदाताहरू, दानीदाताज्यूका परिवारहरूमा, घर परिवारहरूमा सदा सर्वदा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामनासहित साथै हजुरहरू सम्पूर्ण हामी सबैको पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस्। यो कुशल पुण्यको चेतनाले, यो कुशल पुण्यको प्रभावले हामी सम्पूर्णले नै यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने, परम सुख शान्ति निर्वाणलाई पनि साक्षात्कार गर्ने हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामनासहित बिदा हुन चाहन्छु। भवतु सब मङ्गलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। साधु साधु साधु।